थोरै अब कुरा गर्ने गरे।
म्याम, थोरै भेटघाटको बारे। म्याम, हुन्छ, म्याम, भेटघाटको बारे भनिदिनु।
के विषयमा छलफल भयो आज?
ल यति मात्र, ल यति मात्र, ल
स्पेस राख्नु न थोरै।
ल यति मात्र, यति मात्र।
आज के कुरा भयो?
के विषयमा कुराकानी भयो थोरै भनिदिनु पर्यो।
के गरे हो? के यस्तो के गर्नु?
हातै छैन मेरो यहाँ, हात।
म्याम, एउटा मात्रै प्रश्न होइन, पछिल्लो समय चाहिँ हजुरको पार्टी सदस्यता नवीकरणको विषयमा लिएर विभिन्न न्युजहरू आइरहेका छन् होइन, हजुर नै भनिदिनुहोस् कि हजुरले पार्टीको सदस्यता नवीकरण गर्नुभएको हो होइन, र गर्नुभएको हो भने कहिले गर्नुभएको हो?
उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको।
म्याम, तपाईँको अनुहार आयो क्या, के गरे?
अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बीचमा सौहार्द ढङ्गले कुराकानी भइरहेको छ। अब हामीले उहाँहरूले छलफल गर्नुभन्दा अगाडि एकछिन हामी बस्यौँ। उहाँहरू दुइटै एकदम प्रफुल्ल मुद्रामा हुनुहुन्छ र उहाँहरूले आफ्ना विगतका कतिपय चिजहरू, लामो जिन्दगीका लामो सहयात्राका कुराहरू पनि उहाँहरूले गर्नुभयो र अहिले अब उहाँहरू राजनीतिक वार्तामा प्रवेश गर्नुभएको छ र लगभग आधा घन्टाभन्दा बढी भयो उहाँहरू दुईजनाका बिचमा मात्रै छलफल भइरहेको छ। हामीले आशा के गरेका छौँ भने पार्टीभित्र अनेक प्रकारको विवाद छ र द्वन्द्व छ, यो समाधान नहुने ठाउँमा पुगेको छ भन्ने प्रकारको जुन चर्चा परिचर्चा भइरहेको छ त्यस प्रकारको स्थिति हो भन्ने मलाई लाग्दैन। पोलिट ब्युरोको बैठक र सचिवालयको बैठकमा पनि धेरै कमरेडहरूले यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा प्रवेश गर्ने कि नगर्ने भन्ने सन्दर्भमा दुईजनाका बीचमा सघन रूपमा छलफल भएर, खुला छलफल भएर तपाईँहरूले चाहिँ सहज निकास निकाल्नुहोस् भन्ने प्रकारको सुझाव दिए अनुरूप आज यो भेट भइरहेको मैले बुझेको छु र हामी आशावान्वित छौँ कि सकारात्मक र सुखद समाचार चाहिँ हामीले सुन्न पाउनेछौँ।
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषयको कुरा, यी विषयहरू छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ। त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा पनि अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन। महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।